ए सुदन किराँतीहरू होइन, तपाईँको अब यहाँको जति पनि पार्टी नयाँ पुरानो छ त्यो पार्टीबाट डोनाल्ड ट्रम्प आयो भने हर्क साम्पाङजीलाई केही गर्न सक्दैन। यति कुरा विचार।
तपाईँको ठोकुवा
माटोलाई माया गर्ने मान्छे हो के, उहाँलाई त भगवान्ले अथवा ईश्वरले गिफ्ट बनाएर पठाएछ यो देश बचाउनको निम्ति, उहाँलाई कसैले रोक्न सक्दैन। तपाईँ जति कोसिस गर्नु, जोसुकैले कोसिस गर्यो भने होइन, सबैको मुख कालो भएर त्यो ठाउँबाट आउँछ। हर्कजीलाई कसैले छुन सक्दैन।
सुदन किराँतीलाई के छ तपाईँको सन्देश? ल भन्नु।
सुदन किराँतीहरू अब त्यस्तोको नाम नलिनुहोस्, त्यो सब मेरो कामको मान्छे छैन भन्नु। यो सुदनहरूको यो दुनियाँदारी कोही छैन होइन। अहिलेको लागि माटो बाहेक अर्को विकल्प छैन। अरूको त अब के नाम लिइराख्नु, यिनीहरूको नाम लिएर आज दिनभरि अब तपाईँ जस्तो जस्तो मान्छेहरूको नाम ल्याइदिनु भयो, खाना पनि आज पाउँछु कि पाउँदैन, सब पापीहरू छ। यो सब पापीहरूलाई अब भन्छु, यो जति पुराना टाउकोहरू छ नेता जनतालाई लुट्ने, यो सबहरू हाम्रो देशलाई यदि राम्रो चाहनुहुन्छ भने अब तपाईँहरू के गर्नुहोस्, नयाँ युवाहरूलाई पुस्ताहरूलाई माया गर्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँ बुढापाका आफ्नो आफ्नो श्रीमती छ भने श्रीमती लिनुहोस्, छैन भने कोहीसँग गएर काशी हरिद्वार बनारस जानुहोस्, गङ्गा नुहाउनुहोस्, पाप धुनुहोस्, देशलाई कल्याण गर्नुहोस् होइन। हाम्रो देशलाई बचाउनको निम्ति तपाईँहरूले गरेको पाप धोएर आउनुहोस्। हाम्रो अहिले राजनीतिमा तपाईँहरूको ठाउँ छैन। अनि 85 वर्षको 84 वर्षको बुढो पखाको दिमाग कति तेज छ, यो प्रधानमन्त्री बन्नको लागि खालि मार गर्छ, त्यो कुर्सीमा के टाँसेछ, अहिले पनि छोड्न सकिरहेको। त्यो भएर अहिलेको अवस्था व्यवस्थामा हर्क साम्पाङजी भन्दा अर्को विकल्प छैन। यिनीहरू
बालेन शाह प्रधानमन्त्री भनेर झापाबाट केपीसँग लड्ने कुरो भइसक्यो, तपाईँ चाहिँ नि हर्क साम्पाङभन्दा विकल्प छैन भन्नुहुन्छ।
बालन शाहजी अब जहाँबाट लड्यो भने पनि अब बालन शाहसँग सरकार छैन। मेरो नजरले देखेँ भने मैले अझै तपाईँ अघि पनि भने, अहिले काठमाडौँमा उहाँ लड्यो भने वार्डमा पनि हराइदिन्छ। यहाँको जनता यति पीडित छन् होइन, वार्डमा हराइदिन्छ, त्यो विचार गर्नु। र
भनेपछि वार्डमा पनि जित्दैन बालेन शाहले?
उहाँ कहाँ आफ्नो जन्मभूमि स्थलमा आउनु पर्यो नि, त्यहाँ किन आइरहेको छैन? आउनुहोस् न, तपाईँको आफ्नो गाउँ छ, तपाईँ जिम्मेदारको छोरा, तपाईँ ठुलो मान्छे होइन, यहाँ काठमाडौँको मेयर आफ्नै ठाउँमा आउनु।